चढ्छ जस्तो चाहिँ लागिरहेको छैन, हेरौँ चढ्दो रहेछ कि रहेन रहेछ है त ल साथीहरू। Hello guys, welcome back to my Sanjay Samba. आज पनि तपाईँहरूको माझमा मैले नयाँ भिडियो ल्याएर आएको छु। आज चाहिँ हामीले हर्क साम्पाङले जस्तै काम गर्न गइरहेको छौँ होइन। घरमा चाहिँ पानीको आवश्यकता परेर हामीले चाहिँ पाइप होइन परबाट पाइप साइप लगेर गएर बनाएर घरमा पानी ल्याउनु पर्ने हुन्छ। आज घरमा पानी आइपुग्दैन होला, आधी बाटोमा पानी ल्याइसकेको छौँ। पाइप पनि हिजो पुऱ्याइसकेको छु। अब त्यो पाइपलाई चाहिँ जोडेर हामीले कति सकिन्छ त्यतिसम्म ल्याउनु पर्ने। अहिले बेलुका पनि भइसकेको छ, लगभग 4-5 बजिसक्यो। हामी चाहिँ ढिला नगरी निस्किसक्यौँ, दुईजना छौँ। ट्याक्कै पारेर जङ्गलको भित्रभित्र पहाड बिचबाट होइन पखेरोबाट भिरबाट चाहिँ छिराएर ल्याउनु पर्ने हुन्छ। अब कसरी हुन्छ होइन, अलिक पानी चाहिँ अलिक सिधा छको कारणले गर्दाखेरि अलिक ओह्रालो ओह्रालो भयो भने चाहिँ राम्रो हुन्छ। त्यसलाई पनि म्यानेज गरेर मध्यनजर गरेर ल्याउनु पर्ने हुन्छ साथीहरू, त्यही भएर हेर्नु होला।
यहाँबाट यस्तो उँधो छिराउनु पर्छ।
यही भित्र यो घनघोर जङ्गलभित्रबाट यहाँनिर भिर पनि छ, हेर्न सक्नुहुन्छ। यहीँबाट चाहिँ हामीले त्योहरू पारेर यहाँबाट यस्तो स्वाट्टै पारेर यसको मुनि छिराएर ऊ पल्लो त्यो घरमा लानुपर्ने हुन्छ होइन। देखाउँदा चाहिँ देखाउँदै जाने चाहिँ हामीले कुन बाटो कसरी ल्याउने भनेर डेन्जर डेन्जर ठाउँमा चाहिँ छिरेर ल्याउनु पर्ने हुन्छ। मैले त गम्बुट सम्बुट पनि लिएको छुइनँ, तान्ने काम चाहिँ तेरो है आज।
हो त।
कहाँ म चप्पलमा तान्छु, म चाहिँ ट्याक्क यहाँदेखि यस्तो यस्तो गरेर लाने भनेर लोकेसन मात्रै देखाइदिन्छु।
ए उनीहरू चप्पल त राम्रो हुन्छ।
गाइस पानी पर्नु पर्नु आँटिरहेको जस्तो छ, त्यही भएर हावा अलिअलि चलिरहेछ। यो चाहिँ माङ्सेबुङ डाँडा हो साथीहरू, हेर्न सक्नुहुन्छ है। यहीँ मुनिबाट तान्नुपर्ने है हामीले, यहाँभित्रबाट। यो चाहिँ सिग्नल दिने हो क्या, आऊ पर पर पल्लो डाँडाको मान्छेहरूलाई बोल्छ नि त, अहिले कराउँछ नि त ऊ गरेर होइन। त्यही भएर मैले हल्का यताबाट बोलाइदिएको, को कोहरू कता कता छ, एक्टिभ छ कि छैन भनेर चाहिँ स्याट्टै पारेर बोलाएको क्या। तपाईँहरूलाई मैले चाहिँ देखाइदिनु पर्यो भनेको कस्तो राम्रो नै नदेखेको क्या, भिड जस्तो देखेको छ कि छैन साथीहरू। तर यहाँ चाहिँ भिडै हो क्या, यहाँ भित्रबाट पाइप अहिले तानेर ल्याउनु पर्ने। यो भिड जस्तो देखेको छ कि छैन, यहाँ भिडै भिड छ हो, यहीँ भित्रबाट ल्याउनु पर्ने। गाह्रो छ, सजिलो छैन, गाह्रो गाह्रो छ। अब अस्ति मैले पर अस्ति चाहिँ मैले परसम्म पानी ल्याइसकेको थिएँ। पाइप चाहिँ मैले बोकेर लगेको थिइनँ, पाइप चाहिँ मेरो दाइले बोकेर ल्याएको हो। अनि त्यो पाइप कहाँसम्म पुरै ल्याएँ अब हेरेर थाहा हुन्छ। छोटो छोटो छ, खासै लामो छैन। हावा आइरहेछ दामी, भिर हो क्या, भिर हो। यहीँबाट अहिले छेड पारेर हामीले चाहिँ अड्केर काम गर्नुपर्ने हुन्छ। के भन्छ, मृगहरू जस्तो भिर भिरमा पसेर चाहिँ काम गर्नुपर्ने हुन्छ। मिठो हावा आयो। कहाँसम्म पाइप
तल तल लानुपर्छ होला, बाटै बाटो जाँदा
पाइप भएको ठाउँमा आइपुग्यौँ हामी। पाइप चाहिँ यत्रो मात्रै छ।
यहाँ पनि यो त यहाँ पनि आइपुग्दैन कि क्या हो?
कहाँनिर?
यहाँ
खै आइपुग्नु यहाँसम्म त आइपुग्नु पर्ने त। कहाँदेखि जान्छस् त थाहा छ?
यो यसै जाउँ अहिले जाँदाखेरि, भोलि पछि तल तलबाट लानुपर्छ यो।
कहाँदेखि जान्छ?
अहिले बाटै फलो गरौँ होला।
बाटो फलो गर्दैनस् नि, पाइपले पुग्छ, यो पाइपले परसम्म पुग्छ।
एकछिन त्यहाँ अरे
के तलबाट नजाने?
तलबाट गइँदैन, भोलि पछि यसो यो यहाँसम्म आइपुग्दैन भनेको, आउँदैन।
किन आइपुग्दैन? ल अब एकछिनमा तै दुःख पाएँ त्यसो भए। भोलिको त्यो देखिनँ, तानेर यति पुऱ्याइसक्यो, पर पर तान्दै थियो क्या, अनि तान्नु नै रोकिसक्यो। हेर्नु जानुपर्ने भयो मैले पर पुऱ्याएर के गर्दैछ भनेर होइन। के भयो? पुग्यो? हँ पुग्यो? हँ हँ कता तान्नु? ल साथीहरू, फाइनली मैले पाइप चाहिँ तानिसकायौँ हामीले। अनि त्यस पछाडि पानी सानो आयो क्या, अब आधी बाटोमा लानु भने सानो आयो। अब म एकचोटि पर गाँस्ने ठाउँमा जाँदैछु हेर्नलाई कत्रो पानी आएछ भनेर होइन। यस्तोमा पानी चढ्छ चढ्दैन, यहाँदेखि ओह्रालोदेखि उकालो हानिएको छ पानी। मलाई चढ्छ जस्तो चाहिँ लागिरहेको छैन, हेरौँ चढ्दो रहेछ कि रहेन रहेछ है त। ल साथीहरू, अघि चाहिँ हामीले यहीँदेखि पानी चाहिँ जोडे हो होइन। अस्ति हामीले यहाँ पाइप पानी ल्याएर छोडिरहेको थियौँ, पानी लिकेज भइरहेछ। ए एकचोटि हेरिहेर्छु म ल। पानी चाहिँ सोचेको भन्दा सानो आइरहेछ। यत्रो पानी त पखेरै सकियो भने के भएर पानी सानो आएछ। एकचोटि म अब यसको मनमा जानु ल। गाँस्थेँ अनि पानी रिटर्न आएको देख्दाखेरि पक्कै पनि पानीमा कतै के अड्कियो कि तानेर चुडिएको हुनुपर्छ। एकदमै धेरै सानो पानी आइरहेछ। यहाँबाट नि भनेर म अलिक पर जाँदैछु, अर्को ठाउँ पनि गाँसिएको छ, त्यहाँ पनि हेर्छु अनि ट्याङ्कीमा जान्छु। अनि त्यहाँदेखि पनि पानी सानो आएको रहेछ भने यसको समस्या के हो त्यो हेर्नुपर्ने हुन्छ। त्यहाँनिर पनि चुडिएको थिएन अर्को सर्ट सकेटमा। अनि त्यस पछाडि चाहिँ म स्पिडमा अब ट्याङ्कीमा आउँदैछु, के भएछ पानी चाहिँ यहीँदेखि आएको रहेन रहेछ, ट्याङ्कीदेखि नै होइन। के प्रब्लम हो अब हेर्दैछु त है साथीहरू। आइपुगे पनि सकेँ म ट्याङ्कीमा। रात परिसक्यो, त्यो भएर स्पिडमा काम गर्नुपर्ने हुन्छ। ठिकै छ, पानी गइरहेछ यहाँ। यो हाम्रो पानी गएको उता पर होइन, पानी गइरहेछ क्या, तर पर गएको छैन। के समस्या हो? ल यहाँदेखि जोड्न चाहिँ सफल भइयो, तर पानी नजाने नै रहेछ भन्ने कुरो चाहिँ अनुमान लगाउँदैछु म। उकालो भयो कि जस्तो लागिरहेछ। पानी ठिक छ यहाँनिर, केही भएको छैन, तर पर पानी पास भने चाहिँ अलिक उकालो भयो होला। पानी नखाइने भयो जस्तो छ साथीहरू, पानी नखाइने भयो जस्तो छ। त साथीहरू मैले चाहिँ धेरै प्रयास गरेँ तर पनि पानी ल्याउन सक्सेस भइएन। आजलाई अब स्थगित, अब हेरौँ भोलि आएर एकचोटि हेर्नुपर्ने हुन्छ। त्यो अलिकति माथि पर बिचमा यस्तो माथि उठ्यो जस्तो लाग्यो क्या, अलिकति हाईमा रोड कटाउने बेलामा चाहिँ अलिक हाईमा राख्यौँ जस्तो लाग्यो, अनि त्यही भएर पानी सानो आएको हो कि। तर पानी सानो आयो कि पानी आउँदै नआउनु पर्ने, सानो आयो, सानो मात्र चाहिँ किन आयो भन्ने क्या फेरि जिज्ञासा, कि आउँदै नआउनु पर्ने हो नि त, आइसकेपछि त ठुलै आउनुपर्ने, परबाट हाइट ढिट्लै हानिरहेछ, तर यहाँनिर आएर यस्तो समस्या आइदियो। ठिक छ, अब जेसुकै भए पनि यसलाई भोलि यसको काम तमाम हुन्छ। ल त साथीहरू, यो भिडियोलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रो प्रतिक्रिया, नराम्रो लाग्यो भने नराम्रो प्रतिक्रिया दिनु होला। अनि अरूभन्दा पनि मेन इम्पोर्टेन्स चाहिँ के छ भने यो भिडियो हेरेर चाहिँ यो मेरो च्यानलमा गएर सेयर सब्सक्राइब गर्न चाहिँ एकदमै धेरै नभुलिदिनु होला। यो मेरो सानो च्यानल हो, एकदमै धेरै गाह्रो भइरहेछ मलाई सब्सक्राइबरहरू बटुल्नुको लागि। त्यही भएर सेयर सब्सक्राइब बेल आइकन थिचेर एकदमै धेरै सपोर्ट गरिदिनु होला है त साथीहरू। ओके बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला है।